Remember people of God, तपाईँले तपाईँको शत्रुको, लुसिफरको, डेभलको आवाजलाई, छलहरूलाई तपाईँले सुन्ने प्रयास नगर्नुहोस्। अनि किन भन्दा तपाईँ जुनै पनि परिस्थिति अनि जुनै पनि समय यी कुरोहरू देखिरहेको कुरोहरू यो तपाईँको जीवनको हार अथवा तपाईँको जीवनको डिफिटेड लाइफ होइन। कारण किन भन्दाखेरि बाइबलले यो भन्छ, भजन सङ्ग्रहको वचनले कि निश्चय नै परमेश्वरको करुणा अनि भलाइ मेरो जीवनमा सदा सर्वदा रहिरहनेछ। तपाईँ जुनै पनि पोजिसनमा आजको दिन किन नहोस्, तर जे सुकै पोजिसन तपाईँको जीवनमा भए तापनि, तर तपाईँको जीवनमा, तपाईँको जीवनबाट, तपाईँको जीवनको पछि केवल परमेश्वरको भलाइ अनि करुणा मात्रै आउनेवाला छ। सो तपाईँको शत्रुको आवाजहरूलाई तपाईँले नसुन्नुहोस्। किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई यो निश्चयता दिइरहेछ कि हाम्रो जीवनमा उहाँको करुणा अनि भलाइ केवल हाम्रो जीवनमा पछि लाग्नेछ। So I want pray for you people of God. जुनै पनि शत्रुले तपाईँको जीवनमा बनाएको सिचुएसनहरू be broken in the name of Jesus. हरेक डिसेप्सन एन्ड लाइजहरू तपाईँको जीवनमा be broken in the name of Jesus. हरेक एनिमीको लाइजहरू तपाईँको कानमा लाउडेस्ट इयर आवाजहरू बोलिरहेको कुराहरूलाई be broken in the name of Jesus Christ. Always remember people of God, तपाईँको पोजिसन आज तपाईँले के देखिराख्नु भएको छ तपाईँको जीवनभित्र, तर इम्पोर्टेन्ट के पर्दछ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई पहिल्यै ग्यारेन्टी अनि प्रमिस गरिरहेको छ। तपाईँले जे देखे तापनि तर परमेश्वरको करुणा अनि भलाइ केवल तपाईँको जीवनमा लागि पर्नेछ अनि आउनेछ।